पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले केन्द्रीय कमिटी बैठक चल्दा चल्दै मंगलबार केही संवाददाता भेटेकी थिइन्। त्यहाँ उनले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सक्रिय राजनीतिमा आउनबाट रोक्न चाहेको आभास पहिले नै मिलेको तर अहिले स्पष्ट भएको भन्दै आफू चुप लागेर नबस्ने चेतावनी दिएकी थिइन्। मंगलबार मध्यरातमा सकिएको एमाले बैठकले उनै भण्डारीलाई एमालेको राजनीतिमा आउनबाट रोक्ने निर्णय गरिदियो। केन्द्रीय कमिटिको उक्त निर्णयलाई भदौमा बस्ने विधान महाअधिवेशनबाट अनुमोदन गराउने पार्टीको योजना छ। बुधबार बिहान केही निकटस्थ नेतासँग परामर्श गरेकी भण्डारीले आफूसँग केही सोचाइहरू रहेको भन्दै त्यसलाई केही दिनभित्र साझा गर्ने बताइन्। भण्डारीले आफूहरूसँग भनेको उद्धृत गर्दै एक निकट नेताले भने, हामी लागेर बनाएको पार्टी हो, तर अध्यक्षले जुन शैली देखाउनु भयो त्यसले पार्टीलाई निराशा बनाउने बाहेक केही गर्दैन। यो पार्टीमा कोही एउटा मात्र नेता छैन। जनताको बहुदलीय जनवादको स्पिड कुनै व्यक्ति विशेषले मात्रै मान्ने भन्ने हुँदै होइन। मसँग ब्याकअप नै छैन भन्ने होइन, म ब्याकअप बिना बसेकी छैन। मलाई एक दुईवटा जरुरी भ्याउनै पर्ने केही काम सक्न दिनुस्, म केही दिनमै बोल्छु। भण्डारीले आज एमाले महासचिव शङ्कर पोखरेलले आयोजना गर्ने पत्रकार सम्मेलनमा कस्तो विचार प्रकट हुँदो रहेछ सुनि हेर्ने बताएकी छन्। त्यसपछि उनले आफ्नो विचार बाहिर ल्याउने निकट नेताहरूले बताएका छन्। भण्डारीले राष्ट्रपति पदबाट निर्वृत्त भएपछि नवीकरण गरेको सदस्यता एमाले रद्द गरिदिएको छ। उनले आफू एमालेको नेतृत्व गर्ने तयारीसहित अघि बढेको सन्देश यसअघि दिँदै आएकामा अब उनको आगामी कदम के हुन्छ भन्ने प्रश्न सुरु भएको छ।